नाम्ची जिल्ला अन्तर्गत तिमी उच्चतर माध्यमिक विद्यालयमा आयोजित दुई दिवसीय तिमी इनोभेसन फेस्टिभल आज सफलतापूर्वक सम्पन्न भएको छ। डिस्कभर तिमीद्वारा आयोजित दुई दिवसीय यस कार्यक्रमले सिक्किममा नवप्रवर्तनलाई नयाँ दिशातर्फ अघि बढाउने लक्ष्य लिएको थियो। फेस्टिभलको समापन कार्यक्रममा सिक्किम सरकारको विज्ञान तथा प्रविधि विभागका सल्लाहकार तिलक बस्नेत मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विभिन्न विभागीय अधिकारीहरू, तिमी नाम्फिङ क्षेत्रका विभिन्न इकाइका सदस्यहरू, शिक्षकगण, विद्यार्थी तथा अन्य सरोकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। फेस्टिभलमा नेपालबाट आएका 8वटा विद्यालयले आफ्ना नवप्रवर्तनात्मक परियोजनाहरू प्रदर्शनीमा राखेका थिए। यसका साथै स्थानीय सरकारी तथा निजी विद्यालयहरूले पनि विभिन्न इनोभेटिभ प्रोजेक्टहरू प्रस्तुत गरेका थिए। प्रदर्शनीमा राखिएका स्टलहरूको अवलोकनपछि विज्ञान तथा प्रविधि विभागका सल्लाहकार तिलक बस्नेतले नवप्रवर्तनमा केन्द्रित यस प्रकारको कार्यक्रमले विद्यार्थीहरूमा सिर्जनात्मक क्षमताको विकास गर्ने तथा विज्ञान प्रविधिप्रति उनीहरूलाई आकर्षण गर्ने बताए। भारत लगायत दक्षिण एसियाली देशहरूमा विज्ञानमा आधारित विभिन्न पारम्परिक ज्ञानहरू रहेको तर त्यसलाई संरक्षण गर्ने प्रविधि नहुँदा पश्चिमा देशहरूले त्यसलाई विकास गरेर ती ज्ञानहरूको इन्टलेक्चुअल प्रोपर्टी राइट्स राखेको उनले बताए। यसैले अब विद्यार्थीहरूले आफ्नै पारम्परिक ज्ञानमा रहेका विज्ञानका कुराहरूलाई विकास गरेर त्यसका इन्टलेक्चुअल प्रोपर्टी राइट्सलाई संरक्षण गर्न आवश्यक रहेको पनि उनले बताए। विज्ञान प्रविधिमा आइरहेको तीव्र विकासलाई विद्यार्थीहरूले अङ्गीकार गर्न थालेको पनि उनले बताएका छन्।
Thank you very much. हुन त अब यो साइन्स एन्ड टेक्नोलोजीको कुराहरूमा अब नेपाल र सिक्किम त्यस्तो कम्पेयर गर्न त नमिल्ला, तर उहाँहरूको जुन साइन्स एन्ड टेक्नोलोजीमा जुन एडभान्समेन्ट डेभलपमेन्टहरू आइरहेको छ, त्यो डेभलपमेन्टलाई चाहिँ यो यङ नानीहरूले त्यो चेन्जेसहरूलाई चाहिँ तपाईँको एडप्ट गर्न सकेको जस्तो मलाई लाग्यो। किन भन्दाखेरि अब साइन्स एन्ड टेक्नोलोजी यति फास्ट डेभलपमेन्टहरू भइरहेछ, चेन्जेस यति बेसी भइरहेछ, त्यो अनुरूप त्यहाँभित्र के के अपर्च्युनिटिजहरू छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो सानो नानीहरूले पनि कमसेकम बुझ्न सकेको रहेछ भन्ने कुरो मैले एहसास गरेँ। नेपालकै प्रसङ्गमा कुरा गर्दाखेरि एक दुईवटा प्रोजेक्टहरू जो नेपालको झापा एरियामा, बाहुनडागी एरियामा हात्तीले तपाईँको एकदमै बेसी सताएको मैले सोसियल मिडियामा पनि देखेको थिएँ र त्यहाँको जनजीवनहरूले जुन कृषि गरिरहेको छ, त्यो कृषि पनि तपाईँको लगभग लगभग हात्तीको अतिक्रमणले चाहिँ तपाईँको एकदमै दुःख दिएको अवस्था मैले देखेको थिएँ। तर अब नेपालको त्यही झापा जिल्लाको स्टुडेन्ट्सहरू हुनुहुँदो रहेछ, यस्तो एउटा बेस्ट प्रोजेक्ट छ, यो मूर्त रूपमा आयो भने त्यो झापा जिल्लामा बाहुनडागी एरियामा त्यो हात्तीको जुन प्रकोप छ त्यो प्रकोपलाई कमी गर्न सक्छ जस्तो लाग्यो। तर कसबाट यो भयो, कसले गरेको भन्दा त सानो बच्चाहरू, नानीहरू, जहाँसम्म मलाई लाग्छ 10, 11, 12 वर्षको नानीहरूमा पनि है त्यो खालको एउटा इनोभेटिभ आइडिया, क्रिएटिभिटी जुन मैले देखेँ, यो चाहिँ एकदमै राम्रो लाग्यो। तर हाम्रो सिक्किमको भाइ बहिनीहरूले पनि, लोकल भाइ बहिनीहरूको पनि एकदमै राम्रो छ सबै कुरो। म अब साइन्स एन्ड टेक्नोलोजीको एडभाइजर भएको हैसियतमा आज डिपार्टमेन्टको सक्रियतामा जुन यो प्रोग्रामहरू अर्गनाइज भयो, यसले साँच्चै हामी लागि परेर यी नानीहरूलाई जुन उहाँहरूको इनोभेसन छ, उहाँहरूको जुन क्रिएटिभिटी छ, यसलाई हामीहरूले सहयोग र साथ यदि दियौँ भने, जुन अघि साइन्स एन्ड टेक्नोलोजीको राजदीप सरले इन्टेलेक्चुअल प्रपर्टीको कुरा गर्नु हुँदै थियो, अब हामीसम्म यो साउथ इस्ट एसियन नेसन भनौँ, हामीसम्म यति धेरै विज्ञानहरू छ, तर हामीसम्म के भएन भन्दाखेरि त्यसलाई हाम्रो एउटा इन्टेलेक्चुअल प्रपर्टी बनाउन चाहिँ हामीले सक्यौँ है। त्यसले गर्दाखेरि हाम्रो ज्ञानहरू, हाम्रो सिपहरू सबै विदेशमा गएर चाहिँ त्यो कुरा विदेशीले बुझेर चाहिँ हाम्रो टेक्नोलोजी हो, तर उहाँहरूले अन्डरस्ट्यान्डिङ गरेर, उहाँहरूले इनोभेसन्स गरेर उहाँहरूको इन्टेलेक्चुअल प्रपर्टी भएको स्थितिहरू छ। यस्ता धेरै हामी पछि परेको छौँ र त्यसले गर्दाखेरि यो नानीहरूलाई चाहिँ हामीहरूले हाम्रो इन्टेलेक्चुअल प्रपर्टिजहरू के हो, जस्तै सिम्पल इक्जाम्पल तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, नानी जन्मिँदाखेरि हाम्रो बाबुबाजेहरूले चाहिँ नाभि राख्ने चलन थियो। त्यो नाभि किन राखिन्थ्यो भन्दाखेरि चाहिँ त्यो नाभि चाहिँ बुटी बनाउँदाखेरि, बुटी बनायो भने चाहिँ त्यो नानीलाई रक्षे हुन्छ है। तपाईँको कुनै बिमारमा घोटेर खुवाउने, बुटी लगाउने प्रचलन थियो। हाम्रो बाबुबाजेकोमा त्यो नाभिमा केही छ भन्ने कुरो चाहिँ थाहा थियो, तर हामीसँग के भएन भन्दाखेरि हामीसँग चाहिँ त्यो इनोभेसन्स गर्ने, त्यो हाम्रो बाबुबाजे पुर्खाहरूले चलाएको जुन जडीबुटीहरूमाथि हाम्रो इनोभेसन हुन सकेन, स्टडी हुन सकेन। आज वर्ल्डमा त्यसैलाई स्टेम सेल्स भनेर एउटा फ्युचर मेडिसिन्स भनेर भनिरहेछ। तर त्यो कुराहरू चाहिँ हाम्रो बाबुबाजेहरूले अगाडि नै चलाएको थियो क्या, नाभि संरक्षण गर्ने। त्यो नाभिभित्र चाहिँ तपाईँको स्टेम सेल्स हुन्थ्यो। स्टेम सेल्स भनेको चाहिँ मदर सेल्स हो। हामीहरूले राख्न त राख्यौँ, त्यसलाई प्रोटेक्ट त गऱ्यौँ, तर हामीसँग टेक्नोलोजी थिएन। आज विदेशीहरूले त्यो टेक्नोलोजीलाई है इनोभेसन्स गरेर आज स्टेम सेल्स भनेको चाहिँ फ्युचर मेडिसिन्स भनिरहेछ। भोलि धेरै बिमारीहरूको उपचारको लागि स्टेम सेल्स उपयोगी हुन्छ र त्यस्तो कुराहरू। र त्यसले गर्दाखेरि यो एउटा सुरुवात हो। म पनि साइन्स एन्ड टेक्नोलोजीको एडभाइजर हो। आज पहिलो दिन यो साइन्स एन्ड टेक्नोलोजीले के काम गर्दो रहेछ, कसरी काम गर्दैछन् भन्ने कुरो बुझ्ने अवसर मिल्यो। यो अवसर मिल्दै गर्दाखेरि भोलि यस्ता विभिन्न प्रोग्रामहरू सिक्किमको धेरै जग्गामा राखेर नानीहरूलाई इन्टेलेक्चुअल प्रपर्टीहरू के हो, इनोभेसन्स के हो है, यी यावत कुराहरू जानकारी दिन सकिने रहेछ भन्ने चाहिँ विश्वास भयो र thank you very much.